व्यवस्था 33 अध्याय। मोशाले 12 कुललाई आशिष दिएका। परमेश्वरका मानिस मोशाले आफ्नो मृत्युभन्दा अघि इजरायलीहरूलाई दिएको आशीर्वाद यही हो। तिनले भने, परमप्रभु सिनैबाट आउनुभयो र सेईरबाट तिनीहरूमाथि उदय हुनुभयो। उहाँ पारान डाँडाबाट चम्कनुभयो। लाखौँ पवित्र जनहरूसँग दक्षिणबाट आफ्ना पहाडका भिरालो ठाउँबाट उहाँ आउनुभयो। निश्चय नै तपाईँ मानिसहरूलाई प्यारो गर्ने हुनुहुन्छ। सबै पवित्र जनहरू तपाईँकै हातमा छन्। तिनीहरू सबै तपाईँका पाउमा दण्डवत गर्छन् र तपाईँबाट अर्ती लिन्छन्। मोशाले दिएको व्यवस्था याकूबका समुदायको सम्पत्ति। उहाँ यशूरूनमाथि राज्य हुनुभयो, जब प्रजाका नेताहरू इस्राएलका कुलहरू समेत एकसाथ भेला भए। रुबेन बाँचिरहुन् र नमरुन् र तिनका मानिसहरू थोरै नहोउन्। यहूदाको विषयमा तिनले भने, हे परमप्रभु, यहूदाको स्वर सुन्नुहोस् र तिनलाई आफ्ना मानिसहरू कहाँ ल्याउनुहोस्। आफ्नै हातले तिनले आफ्नो रक्षा गर्दछन्। तिनका विरोधीहरूका विरुद्ध तपाईँ तिनको सहायक हुनुहोस्। लेबीको विषयमा तिनले भने, तपाईँको तुम्मीम र तपाईँको उरीम तपाईँका कृपा पात्रसित छन्, जसलाई तपाईँले मस्साहमा जाँच्नुभयो, जोसित तपाईँले मेरीबाका पानीमा झगडा गर्नुभयो। तिनले आफ्ना पिता र आफ्नी माताको विषयमा भने, म उनीहरूको आदर गर्दिन। तिनले आफ्ना दाजुभाइहरूलाई इन्कार गरे, आफ्नै बालबच्चालाई स्वीकार गरेनन्। तर तिनले तपाईँका वचनको रखवाली गरे र तपाईँका करारको रक्षा गरे। तिनले याकूबलाई तपाईँका आदेशहरू सिकाउँछन् र इस्राएललाई तपाईँको व्यवस्था सिकाउँछन्। तिनले तपाईँको सामु धूप चढाउँछन् र सम्पूर्ण होमबलि तपाईँको वेदीमाथि चढाउँछन्। हे परमप्रभु, तिनका सबै दक्षतामा आशिष दिनुहोस् र तिनका हातका काम ग्रहण गर्नुहोस्। तिनको विरुद्धमा उठ्ने सबैको कम्मरमा हिर्काउनुहोस्, फेरि उठ्न नसक्ने गरी तिनका शत्रुहरूलाई प्रहार गर्नुहोस्। बेन्यामिनको विषयमा तिनले भने, परमप्रभुका प्रिय उहाँमा सुरक्षित रहून्, किनकि उहाँले तिनलाई दिनभरि ढाकिराख्नुहुन्छ र जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ तिनी उहाँका काँधका बीचमा विश्राम लिन्छन्। योसेफको विषयमा तिनले भने, माथि आकाशबाट आउने अमूल्य शीतले र तलका गहिराईका पानीले सिंचेर परमप्रभुले तिनको देशलाई आशिष देऊन्। घामले उब्जाउने सबभन्दा उत्तम कुरा र जुनले दिन सक्ने सबभन्दा असल कुरा, प्राचीन पर्वतहरूका सबभन्दा मनपर्दा उपहारहरू र अनन्तका डाँडाहरूका प्रचुरता, पृथ्वी र त्यसको परिपूर्णताका उत्तम उपहारहरू र बलिरहेको पोथ्रामा बस्नुहुनेको निगाह, यी सबै योसेफको शिरमाथि रहून्। आफ्ना दाजुभाइहरूमध्येका राजकुमारको आँखी भुइँमाथि। प्रतापमा तिनी पहिले बियाएका बाछोझैँ छन्। तिनका सिङ अर्नाका सिङ हुन्। यीद्वारा तिनले जातिहरूलाई पृथ्वीको पल्लो छेउकाहरूलाई पनि हान्नेछन्। एफ्राइमका लाखौँ यस्तै हुन्छन्, मनश्शेका हजारौँ यस्तै हुन्छन्। जबुलुनको विषयमा तिनले भने, ए जबुलुन, तिमी बाहिर यताउता जाँदा र ए इसाखार, तिम्रा पालमा तिमीहरू हर्षित हौ। तिनीहरूले मानिसहरूलाई पर्वतमा बोलाउनेछन् र त्यहाँ तिनीहरूले धार्मिकताका बलिदान चढाउनेछन्। तिनीहरूले समुद्रको प्रचुर सम्पत्ति र बालुवामा भएका गुप्त धन उपभोग गर्नेछन्। गादको विषयमा तिनले भने, गादको मुलुकको वृद्धि गर्ने धन्य को हो? गाद त्यहाँ सिंहझैँ पाखुरा वा शिर फहराउँदै बस्छन्। तिनले आफ्नो निम्ति सबभन्दा उत्तम जग्गा छाने र नायकको हिस्सा तिनको निम्ति छुट्याइएको थियो। जब मानिसहरूका नेताहरू भेला भएका थिए, तिनले परमप्रभुको धार्मिक इच्छा र इजरायलको सम्बन्धमा उहाँका इन्साफहरू पूरा गरे। दानको विषयमा तिनले भने, बासान हाम फाल्दै आउने दान सिंहको डमरू हुन्। नप्तालीको विषयमा तिनले भने, परमप्रभुका निगाहको प्रशस्ततामा नप्ताली उहाँका आशिषको भरपूर भएका छन्। तिनले तलाउको दक्षिणतिर अधिकार गर्नेछन्। आशेरको विषयमा तिनले भने, छोराहरूमध्ये सबैभन्दा आशिष पाउने आशेर हुन्। तिनी आफ्ना दाजुभाइहरूको अति प्रिय हुन् अनि तिनको आफ्ना खुट्टा तेलले धोउन्।
तिम्रा ढोकाका आग्ला फलाम र काँसाका हुनेछन्। जस्तो तिम्रा दिन त्यस्तै तिम्रो शक्ति हुनेछ। यशूरूनका परमेश्वर जस्तो अरू कोही छैन, जो तिमीहरूको सहायताको लागि आकाशमाथि सवारी हुनुहुन्छ र आफ्नो प्रतापमा बादलमाथि। अनन्तका परमेश्वर तिमीहरूको वासस्थान हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन्। त्यसलाई नाश गर भन्दै उहाँले तिमीहरूका सामुन्नेबाट तिमीहरूका शत्रुहरूलाई धपाउनुहुनेछ। अन्न र नयाँ दाखमद्यको देशमा जहाँ आकाशले शीत झार्छ, इस्राएल एक्लै सुरक्षामा रहनेछ। याकूबको मूल सुरक्षित छ। हे इस्राएल, तिमी धन्यका हौ, परमप्रभुद्वारा मुक्ति पाएको जाति। तिमी जस्तो को छ र? उहाँ तिम्रो ढाल र सहायक हुनुहुन्छ र तिम्रो महिमित तरबार। तिम्रा शत्रुहरू तिम्रा अघि लुरुक्क परेर आउनेछन् र तिमीले उनीहरूका अल्गा ठाउँहरूमा टेक्नेछौ।